उडी उडी चुप्पा उनुन्सेमा ल्याउनु चुप्पै चुप्पा।
भन्न गाला आएर चाहिँ यस्तो यस्तो गर्छिन्न, त्यो छुट्टै कुरा हो, न त त्यो पनि हुन्थ्यो होला अलिक सानो भएको भए। सबैलाई रहर हुन्छ लगाउने, अनि ठुलो ठुलो मलमा छिर्नु अगाडि 10 चोटि सोच्नुपर्छ, आफ्नो पर्स चेक गर्नुपर्छ।
र बाबु आउँछु आउँछु भन्यो, मैले सोचेँ यसो एक दुईवटा तोरनी लिएर आउँछु भनेको, बजियाहरू एक्लै आएछन्।
ए भाइ अच्छे से मिलाना, एक न टुट्न जाए भनेर भन्ने म। अनि भन्सारमा यसो त पुरै खोलेर हेर्छु कि पुरै एक एक सामान गनेर हेर्छु। मुन्द्रे कमेडी क्लबमा मैले उडी उडी चुप्पा भनेर इन्ट्री गरेँ। अनि त्यहाँ सँगसँगै फेरि मलाई बाटोमा देख्दा एलिना बास्कोटा भन्छिन्न, ए उडी उडी चुप्पा भन्छन्। अनि एउटा मिटिङको लागि म इन्डिया गएको थिएँ, अनि त्यो सिलसिलामा म भिजिट गर्न पुगेँ। सबभन्दा बढी बिक्री मैले लिपस्टिक लगाइराखेको छु, यही लिपस्टिक छ, यो वाटरप्रुफ हो। लिपस्टिक, नेल पलिस है, अनि झुम्का, म्याक्सिमम् जहाँको झुम्का 99।
कति छ प्राइस त्यसको?
कला र कलाकारिताको एउटा आत्मा जस्तै हो, छोड्न सकिँदैन।
गर्लफ्रेन्ड बनाउनु हुँदैन, गर्लफ्रेन्ड बनाए बडा गसिन्छ।
नमस्ते हजुर, अहिले हेर्नुहुने सम्पूर्ण दर्शकलाई नमस्ते।
के छ, सन्चै हुनुहुन्छ?
हजुर, सास लिइरहेको छु, बाँचिराखेको छु हजुर।
भनेपछि के छ यो त तपाईँले नयाँ व्यवसाय गर्न थाल्नु भएछ, कहिलेदेखिबाट हो?
ए यो भर्खर सुरुवात हजुर, सुरुवात हजुर हजुर।
भर्खर सुरुवात है। भनेपछि पहिला त अब तपाईँको यो अन्य अर्कै जुन कुकुरहरूको खानाको लागि जुन खानाहरू अथवा अन्य जुन जति पनि कुकुरलाई चाहिने सामानहरू थियो, अहिले चाहिँ तपाईँले फेरि एकाएक परिवर्तन गर्नुभएछ नि, किन हो?
त्यस पछाडि रेट छ भने ए मेरो फार्म चाहिँ ठेचुमा छ, अनि प्याट सप चाहिँ एकान्त कुनामा, अनि धेरै टाढा भयो पप्पी त्यहाँ लिने, अनि फेरि कस्टमरलाई चाहिँ सहज देखिएन, अनि सामान लिन एकान्त कुना आउनुपर्ने, अनि हामीले सामान चाहिँ ठेचुमै सिफ्ट गरेर अनि यहाँ चाहिँ के होला भनेर सोचेको थिइनँ मैले कि म कस्मेटिक गर्छु भनेर, तर यो गर्न पुगेँ र जस धेरैजना खुसी हुनुहुन्छ, अनि मलाई पनि खुसी लागिरहेको छ उहाँलाई देखेर।
के छ यो चाहिँ कसको कन्सेप्ट हो यो कस्मेटिक पसल राख्ने चाहिँ के छ, तपाईँलाई कसले दिनुभयो सुझाव?
यो चाहिँ खास मलाई इन्डियामा सिरियलको लागि कुरा आइरहेको थियो, अनि एउटा मिटिङको लागि म इन्डिया गएको थिएँ, अनि त्यो सिलसिलामा म भिजिट गर्न पुगेँ दिल्लीमा। अनि त्यहाँ गएँ, त्यहाँबाट गर्दा गर्दै यो सामान कहाँबाट आउँदो रहेछ भन्ने भयो। फेरि यहाँ मोबाइलमा पनि देखिरहेको हुन्थेँ, आइरहेको हुन्थ्यो साथीहरूले त्यति सस्तो छ यता भनेर। अनि यसो भिजिट गर्न गएँ, अनि त्यहाँ र यहाँ कम्पेरिजन गर्दा त फार के एकदमै डिफ्रेन्स देखेँ प्राइसमा। अनि हाम्रो त त्यति महँगो छ, अनि यहाँ होलसेलमा गरौँ न त भन्ने सल्लाह दिन्छ धेरैजनाले। अनि फेरि होलसेलमा दिउँ, अब त्यहाँ इन्डियाबाट बोर्डरसम्म आउनलाई एकजनालाई लगाउनु पर्यो, त्यहाँबाट फेरि यता नेपालमा ल्याउनलाई, नेपालबाट यता होलसेलमा, फेरि होलसेलरले मार्केटर लाउनु पर्यो, मार्केटरले फेरि रिटेलरलाई, रिटेलरले बल्ल कस्टमरको हातमा। अनि म आफै किन डाइरेक्ट दर्शकहरूलाई, ग्राहकहरूलाई सहज नगरौँ त भन्ने हिसाबले चाहिँ मैले आफै डाइरेक्टली ल्याएर चाहिँ यो गरिरहेकी छु। अहिले सानो छ, थोरै छ,
के छ डाइरेक्ट ल्याउन कतिको गाह्रो हुँदो रहेछ? अब त्यहाँनिर त त्यत्तिकै ल्याउन चाहँदा चाहँदै पनि त कतिपय अब बाधाहरू त आइपऱ्यो होला नि।
धेरै गाह्रो छ, धेरै गाह्रो छ। एक त एक्लै महिला, अनि एक्लै भएको कारणले गर्दाखेरि यहाँबाट दिल्ली, अब त्यहाँ एक त भाषा छुट्टै, हामी नेपाली होइन, त्यहाँ हिन्दीमा बोल्नुपर्ने, फेरि नेपालबाट गएको चिनिहाल्ने होइन। अनि अब चिनेर मनमा के डर भने मलाई अब नेपाली भनेर चिनेपछि प्राइस बढाइदिने हो कि भन्ने एउटा डर। अनि त्यसले गर्दाखेरि र त्यहाँबाट हुँदा हुँदै आएर फेरि बाटोमा केही होला कि कसरी ल्याउने भन्ने डर। अनि त्यहाँबाट फेरि भन्सारमा सबै सामान खोलेर पुरै एकदम मिलाएर त्यहाँनिर चाहिँ ए भाइ अच्छे से मिलाना, एक न टुट्न जाए भनेर भन्ने म। अनि भन्सारमा यसो त पुरै खोलेर हेर्छु कि पुरै एक एक सामान गनेर हेर्छु। अनि त्यति बेला पुरै भत्ताभुतुङ्ग फेरि त्यो मिलाउनमा, अनि फेरि बाटोमा लिएर आउनमा मलाई एउटा कुरा थाहा थिएन कि यो सामानहरू चाहिँ क्यारी गर्ने छुट्टै गाडीमा ल्याउनु पर्दो रहेछ। अनि फेरि बसलाई रिक्वेस्ट गरी गरी राति पुगेँ म, 9 बजे राति पुगेँ नेपालमा, नेपाल बोर्डरमा। अनि केमा आउने त, अब एकदमै गाह्रो भयो। अब यत्रो सामान होटलमा राख्ने कुरा नि आएन। अनि बसलाई रिक्वेस्ट गरेर लिएर आएँ। अनि बाटोमा पनि अब भन्सार दिइसकेको कारणले चाहिँ बसले पनि मान्छे, अनि सहज तरिकाले नै ल्याइयो। तर गाह्रो त अलिअलि
के छ तपाईँकोमा त अब कस्टमरहरू त दिनमै अब 100-200 जना आउनु हुँदो रहेछ, के छ तपाईँले सामान चाहिँ पुर्याउन सक्नुहुन्छ भने अब?
हरेक काममा हुन्छ। अब अस्ति भर्खरै खोलेको 10 दिन हुन लाग्यो, अब फेरि म 2-3 दिनमा फेरि दिल्ली जाँदैछु। अनि सामानहरू हेर्सिन्छ, अनि एकदमै मन पराइसकेको छ।
प्राइजहरू, रेटहरू।
के छ अब एलिनाजीले के कलाकारितालाई चाहिँ बिट मारेर छाडेर के छ व्यापार व्यवसायमा लागेको हो भन्ने धेरै नेपाली दाजुभाइहरूको गुनासो छ, के हो यो खासमा?
ए, कलाकारिता त एउटा कलाकारले कसरी छोड्न सक्छ र? एउटा कला र कलाकारिताको एउटा आत्मा जस्तै हो, छोड्न सकिँदैन। र अहिले चाहिँ भर्खरै मुन्द्रे कमेडी क्लब हाम्रो सिद्धिसकेको छ, 52 भाग। अब सिद्धिसकेपछि चाहिँ अहिले यसमा बिजी छु। अरू चाहिँ सिरियलहरूमा कुरा आइरहेको छ, त्यहाँ निरन्तरता हुन सक्छ, दर्शक माझमा आउन सक्छु।
भनेपछि कलाकारिता सँगसँगै आफ्नो व्यापार व्यवसायलाई पनि तपाईँले अगाडि बढाउँदै हुनुहुन्छ।
हजुर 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 हजुर
अनि के छ यो चाहिँ खासमा 99 भन्नुभएको छ, अब यो no return, no credit, no refund, fix rate, no bargaining भनिएको छ, खासमा के हो?
हजुर हजुर हजुर। यो चाहिँ किन राखिएको भन्दाखेरि एक त एकदमै कम रेटमा छ। अब यहाँबाट सामान लाँदा घरमा हेर्दाखेरि मिलाउँदाखेरि के के हुनसक्छ, समस्याहरू आउन सक्छ, बाटोमा चेक गर्न सकिन्छ, घरमा गएर चेक गर्दाखेरि उहाँहरूले अब सामान हामीले बिस्तारै राखेको हुन्छ, उहाँहरूले एक्साइटमेन्टमा झट्ट चुन्न पनि सक्छ। या फिर हाम्रो चाहिँ सिद्धान्त के भने यो राख्नुको चाहिँ यहाँ मजाले हेर्नु होला, निर्धक्क भएर लगाउनु होला होइन, सबै ट्राई गर्न सकिन्छ, हातमा होइन लगाएर घाँटीमा लगाएर ट्राई गर्न सकिन्छ, त्यसको निर्धक्क भएर लैजानु होला भन्न खोजेको हो चाहिँ यो खास।
के छ अब सबैको प्राइस के एउटै हो कि 99?
99बाट स्टार्ट छ। फर्स्टमा चाहिँ मैले 99 99 मात्रै राखेको थिएँ, तर दर्शक माझमा चाहिँ कति ग्राहकहरूले अलि छुट्टै छुट्टै भेराइटी पनि राखिदिनु पर्यो होइन भन्ने कुराले चाहिँ हामीले छुट्टै छुट्टै भेराइटी त्यही त रेटमा पाइँदैन, त्यो हिसाबले 99बाट चाहिँ स्टार्ट छ।
अनि के छ अन्य कस्मेटिक पसलमा भन्दा चाहिँ यहाँ के छ फरक? अब 99को पसल भनिएको छ भन्न त अब के छ अन्य अब कस्मेटिक पसलमा भन्दा यहाँ चाहिँ के छ सस्तो हुने हो?
बिमला हजुर, एकदमै सस्तो, बाहिर भन्दा 3 गुणा कम, कुनै 2 गुणा कुनै 3 गुणा कम छ यहाँ रेटहरू। हजुर,
तपाईँको उद्देश्य भनेको सस्तोमा दिउँ
मेरो उद्देश्य भनेको चाहिँ सक्दो सबभन्दा पहिला चाहिँ यस्तो पसलहरू खोलेर रोजगार दिउँ है, जति युवाहरू हुनुहुन्छ। सेकेन्ड उद्देश्य भनेको चाहिँ ग्राहकहरूले सस्तो सुपथ मूल्यमा सामानहरू पाउनुभएको सबैलाई रहर हुन्छ लगाउने। अनि ठुलो ठुलो मलमा छिर्नु अगाडि 10 चोटि सोच्नुपर्छ, आफ्नो पर्स चेक गर्नुपर्छ, मोबाइल ब्याङ्किङ चेक गर्नुपर्छ छ कि छैन भनेर। यहाँ आउँदाखेरि कति समयमा चाहिँ व्यक्तिलाई देखेर 100को सामान पनि 300मा होइन, 300को सामान 1000मा व्यक्तित्वलाई हेरेर अन्दाज गरेर बेचिन्छ भनेपछि यहाँ चाहिँ रेट लगाइएको छ, रेटमा हेरेर ए मसँग यति बजेट छ कि छैन हेरेर त्यो अनुसारले उहाँले लिन सकिन्छ।
भनेपछि 1000 रुपियाँमा एक झोला सामान लैजान पाइने जस्तो
मजाले एक एकवटा कतिजनाले गिफ्ट लानलाई चाहिँ 500कोमा एउटा मात्रै गिफ्ट आउँछ, यहाँ 5वटा थरी लिएर गयो, गिफ्ट दिँदाखेरि पनि आफूलाई पनि आनन्द आउँछ है। अनि धेरैजनाले चाहिँ गिफ्टको हिसाबमा लगिराखेको छ अहिले आमा खुनी औँसी भएको कारणले गर्दाखेरि पनि। र साथसाथै दर्शकलाई ग्राहकहरूलाई पनि एकदमै सहज सस्तो र हामीले 99मा 1 रुपियाँ जो राखेको छौँ 100 लिएर कतिजनाले चाहिँ दिसिन्छ, कतिजनाले चाहिँ मोबाइल पे गर्दाखेरि हुँदैन। 1 रुपिस चाहिँ
ए भनेपछि 99 रुपियाँ हो, 1 रुपियाँको चाहिँ तपाईँहरूले के डोनेसन मार्फत के
हामीले चाहिँ 1 रुपिस चाहिँ डोनेसन भन्दा पनि जसलाई निड छ एजुकेसनमा या फिर हामीले चाहिँ अहिले अस्ति भर्खर म स्ट्रिट डगकोमा गएको थिएँ, श्रीज रेस्क्युमा गएको थिएँ, त्यहाँ जाँदा चाहिँ हेरेँ डगहरूको पनि त्यहाँ पनि गर्नुपर्छ जस्तो लाग्यो मलाई। अनि जहाँ निड छ त्यहाँ चाहिँ यहाँ सस्तो सामान सँगसँगै पुण्यको काम पनि भइरहेको छ।
हो है। अनि के छ यो पसलको नाम चाहिँ अब के छ उडी उडी चुप्पा राख्नु भएको छ, किन
उडी उडी चुप्पा 99मा लानुहोस् झुप्पै झुप्पा।
यो नाम चाहिँ कसरी जोडियो?
यो उडी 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 चुप्पा मैले पहिल्यैदेखि भनिरहन्थेँ, मेरो युट्युबको च्यानलदेखि लिएर हरेकमा उहाँ हाँसिरहेको छ, सबैमा नामै मेरो उडी उडी चुप्पा छ। अनि त्यसपछि मुन्द्रे कमेडी क्लबमा मैले उडी उडी चुप्पा भनेर इन्ट्री गरेँ। अनि त्यहाँ सँगसँगै फेरि मलाई बाटोमा देख्दा एलिना बास्कोटा भन्छिन्न, ए उडी उडी चुप्पा भन्छिन्छ। मलाई म यति भनौँ न एउटा एजको भएर पनि मलाई बच्चाको जस्तै ट्रिट गर्छिन्छ होइन, धन्न गाला आएर चाहिँ यस्तो यस्तो गर्छिन्न, त्यो छुट्टै कुरा हो, न त त्यो पनि हुन्थ्यो होला अलिक सानो भएको भए। अनि उडी उडी चुप्पा भन्छिन्छ। अनि उडी उडी चुप्पा गर्दा गर्दै अब के गर्ने त, कसरी गर्ने, के नाम राख्ने भन्दाखेरि ल उडी उडी चुप्पै राखौँ, सबैको माझमा त्यही माया त्यही चुप्पा त्यही उडी उडी चुप्पा भन्दै माया बाँडेको छ, माया दिसेको छ। मैले पनि त्यही अनुसार उडी उडी चुप्पा नाम राखेँ।
अनि एकदमै माया गरिसकेको छ। धेरै धेरै धन्यवाद जतिजना आइसक्यो दर्शकहरू, जतिजना ग्राहकहरू आइसक्यो उहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूको साथले नै हौसला मिलेको छ।
सबैभन्दा धेरै बिक्री हुने सामान चाहिँ के हो यहाँबाट?
सबभन्दा बढी बिक्री मैले लिपस्टिक लगाइराखेको छु, यही लिपस्टिक छ, यो वाटरप्रुफ हो। लिपस्टिक, नेल पलिस है, अनि झुम्का, म्याक्सिमम् जहाँको झुम्का 99 वाटरप्रुफ।
कति छ प्राइस त्यसको? 99मा वाटरप्रुफ लिपस्टिक
हजुर, लिपस्टिकहरू छ, लिपस्टिकहरू छ, सबै सबै छ, लिपस्टिकहरू छ, अनि नेल पलिसहरू छ है, हामीले हेर्न सकिन्छ। हजुर, thank you. अनि सबै कुराहरू छ, म्याक्सिमम् 80% सामानहरू चाहिँ 99मा छ।
भनेपछि 99मा नै मजाले पाइन्छ। के छ अब तपाईँको क्यारिकेचरै अब धेरैले रुचाउँछन्, के छ क्यारिकेचर मार्फत नै भनिदिनुहोस् न दर्शकहरूलाई।
हजुर हजुर
अब एउटा के बाठो छ तपाईँको, एउटा चाहिँ जुन सानो नानी होइन,
हजुर। यहाँ दर्शकहरू आइसिन्छ, उहाँहरूको रियाक्सन कस्तो आउने हो यहाँ लाइभै। हजुर हुन्छ, सोध्छेन हजुरले।
के छ, कति कतिमा पाइन्छ यहाँ सामानहरू?
सबैजनालाई नमस्ते, म साननानीको तर्फबाट। हाम्रोमा 99मा लिपस्टिक, ब्याग सानो सानो बेबी, म जस्तै बेबीले बोक्ने ब्याग, अनि त्यसपछि नेल पलिस, अनि घाँटीमा लाउने हार पनि छ, अनि त्यसपछि सबै कुरा छ, हेर्न सकिन्छ। यस्तो यस्तो यस्तोहरू पनि छ। यो चाहिँ स्टार अहिले धेरै चलेको छ। अनि त्यसपछि घाँटीमा लाउने 3 in 1 माला पनि छ। अनि त्यो मलाई ऊ त्यो दिस्यो न, ऊ त्यो 99को ए यो बेबी लाउने 99को पनि छ, यस्तो छ। अनि सबै हजुरले आएर हेर्न सकिन्छ। यस्तो बालाहरू पनि छ, यस्तो बालाहरू छ। छिदिन लाग्यो, अब त दिल्ली जानुपर्छ। यस्तो छ बालाहरू।
भनेपछि छानी छानी लैजान पाइन्छ।
उडि उडि चुप्पा 99मा लानुहोस् चुप्पै चुप्पा।
भनेपछि झुप्पै झुप्पा चाहिँ कति झुप्पा लैजान पाइयो 99?
अब त्यो त हजुर उहाँहरूले आएर कति लग्सिन्छ अनि थाहा हुन्छ नि।
ए भनेपछि 99मा झुप्पै झुप्पा लैजान पाइयो।
हजुर आइस, हजुरले पनि लग्छ है, आन्टुलाई है।
मेरो श्रीमतीलाई लैजाउँला।
श्रीमतीलाई गर्लफ्रेन्ड बनाउनु हुँदैन, गर्लफ्रेन्ड बनाए बडा गर्सिन्छ। हजुर।
ठिकै छ। अब सान्नानीजी, अब एलिनाजी अब बिक्री वितरण गरिराख्नु भएको छ। हामीले व्यस्तताको बावजुद पनि यति धेरै भिड हुनुहुन्छ, धेरैजना कस्टमरहरू यो भिडियो हेरेरै आउनु भएको छ होइन। हामीले तपाईँलाई अल्मलायौँ, त्यसको लागि माफी माग्दै।
होइन, धन्यवाद। Thank you, thank you for coming.
अनि एउटा धोक्रे बाँकी के हुन्छ नि, चिप्ले बाजे, ल त्यो चिप्ले बाजेको नि एउटा थोरै गरम न।
चिप्ले बाजे। हजुर
सम्पूर्णमा स्वागत छ र धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो हाम्रो पत्रकार बाबुलाई पनि। र यहाँ उडी उडी चुप्पा 99मा लानुहोस् झुप्पै झुप्पा, एकान्त कुनामा छ पेट्रोल पम्प अपोजिटमा। र बाबु आउँछु आउँछु भन्यो, मैले सोचेँ यसो एक दुईवटा तरुनी लिएर आउँछु भनेको, बजियाहरू एक्लै आएछन्। ठिकै छ, नानी तरुनीहरू आउनु होला, त्यसपछि चिप्ली चिप्ली चुप्पा गर्नुपर्छ है त।
हुन्छ, धन्यवाद एलिनाजी, अब हामीलाई समय दिनुभयो। र के छ तपाईँको लोकेसन र के छ यो चुराहरू चाहिँ के कतिको छन् अब अन्तिममा?
हजुर, चुराहरू यो हाम्रो बालाहरू छ 99को, 1 1 पिस 99को छ।
पछाडि देखिएको जुन चुराहरू।
हजुर हजुर, यहाँ चुराहरू छ। हामीले चाहिँ हरेक सामानमा रेट लेखिएको छ। निर्धक्क भएर आफ्नो ब्यालेन्स हो कति जाने हो भने नडराइकन मजाले आफ्नो ब्यालेन्स अनुसारको हजुरले मजाले हेर्न सकिन्छ। र यो पसल जो 99 छ, यसलाई उडी उडी चुप्पा, स्पेसली उडी उडी चुप्पालाई सफल पार्ने हजुरहरूको हातमा हो। अनि हजुरहरूले सफल पारिदिइराखेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। कहाँ कहाँ यस्तो पसलहरू खोले हुन्थ्यो भन्ने हजुरलाई लाग्छ भने कमेन्ट गरिदिनु होला। र यो चाहिँ एकान्त कुनामा छ, पेट्रोल पम्प ओपोजिट जाउलाखेल जाने साइडमा। हजुरले आएर उडी चुप्पा पसल सोध्यो भने देखाउनुहुनेछ, या फिर हजुरले मजाले नजिकै देख्न पाउनुहुनेछ। र हजुरहरूलाई अझै सजेसन पनि यो गर्दा हुन्छ भन्ने लाग्छ भने आफ्नो दिदी बहिनी साथी सोचेर सजेसन पनि दिनुहोला भन्न चाहन्छु। र अहिले फेरि अब म दिल्ली जाँदैछु, नयाँ सामान फेरि आउँदैछ, जतिजना आइसक्नु भएको छ फेरि आउनु होला र फेरि झुप्पै झुप्पा लिएर जानु होला भन्दै म एलिना
अनि म सानानी।
अनि म चिप्ले बाजे।
बिदा हुन चाहन्छु। धन्यवाद, thank you.